यो लाहुरेको विषयले चाहिँ मलाई धेरै नै डाउन गरे। यसपालि दसैँमा जाँदाखेरि लाहुरे नै आएछ भन्ने उ गर्ने, अनि आमालाई त्यस्तो कुराहरू गाउँमा सबै प्राय कुन मुखले माइत आउँदो रहेछ त्यस्तो कुराहरू। मैले के गरेँ त, मैले लाहुरे लिएर जाने नलाने मेरो हुँदै नभएको कुरालाई फलो त गर्छ नि, मलाई फलो गर्दा म पनि भर्खरकै छु
छोरी मान्छे श्रीमान रहन्जेलसम्म मात्र जिन्दगी रहेछ।
चाहिँ जिन्दगी रहेछ, नभएपछि छैन।
त्यो कुराहरूले मन दुख्छ।
दुःख आफ्नो साथमा छ होइन, जिम्मेवारी आफ्नो साथमा छ, तर पनि मान्छेहरूले त्यो कुराहरू गर्दाखेरि साह्रै चित्त दुख्दो रहेछ कि।
अनि छोरा
फोन गर्यो, फोन गरेर ल तिमीलाई म साथ दिन्छु, म युके लाहुरे बहिनी, पहिला चेली भन्यो होइन, अनि पछि मलाई त्यस्तो भन्यो, मलाई यस्तो कुराहरू नगर्नु, मेरो त त्यहाँनिर नन्दा आमाजुदेखि सबै हुन्छ नि त, जेठाजुहरू सबै हुन्छ। अनि मैले दाइ यस्तो कुराहरू नगर्नु भनेर भने। अनि फेरि फोन गरेँ, भोलिपल्ट पनि मलाई फोन गरेँ, यति म्यासेज हुने नहुने म्यासेजहरू पठाएँ। त्यो लाहुरे भन्ने मान्छेले चाहिँ मलाई एकदम सताएको। मेरो कोटेश्वर पार्लरमा चाहिँ खास गरी त्यो लाहुरे भन्ने मान्छे चाहिँ मेरो पार्लरमा ब्राइटिङ कपाल बाट्थ्यो नि, बाट्न आएको क्लाइन्टको चाहिँ उहाँ बोयफ्रेन्ड अथवा को हो के, मेरो हस्बेन्ड त्यो बेला बितेको थिएन, यो कुरा मैले पहिला पनि भनेको थियो 2-3 ठाउँ मिडियामा। अनि मलाई चेली तपाईँसँग म फ्रेन्ड बन्न मिल्छ भनेर मसँग फ्रेन्ड रिक्वेस्ट पठायो। पठाएपछि त्यो कपाल बाटेको 1-1.5 महिनामा मेरो हस्बेन्ड बित्यो। बितिसकेपछि म चाहिँ त्यो जुन उसमा बसिरहेको थियो मेरो हस्बेन्ड जुन लुगा राख्ने ठाउँमा, त्यसलाई हाम्रो तामाङमा चाहिँ घुर भन्छ होइन, लुगाहरू राख्ने ठाउँमा, पूजा गर्ने ठाउँ भनौँ न, हाम्रो 21 दिनसम्म त हामी त्यहाँ कुर्नुपर्ने हुन्छ नि त। त्यहाँ बस्दाखेरि मलाई फोन गर्यो, फोन गर्दाखेरि फोन गर्यो, फोन गरेर ल तिमीलाई म साथ दिन्छु, म युके लाहुरे बहिनी, पहिला चेली भन्यो होइन, अनि पछि मलाई त्यस्तो भन्यो, मलाई यस्तो कुराहरू नगर्नु, मेरो त त्यहाँनिर नन्दा आमाजुदेखि सबै हुन्छ नि त, जेठाजुहरू सबै हुन्छ। अनि मैले दाइ यस्तो कुराहरू नगर्नु भनेर भने। अनि फेरि फोन गरेँ, भोलिपल्ट पनि मलाई फोन गरेँ, यति म्यासेज हुने नहुने म्यासेजहरू पठाएँ। अनि मैले दाइ यस्तो कुराहरू नगर्नु, मलाई यो कुरा गर्ने मेरो समय होइन भनेर दाइ नै भनेर मैले सम्बोधन गरेँ उहाँलाई। अनि त्यो गर्दा पनि फेरि अर्को आइडी पनि ब्लक गरेँ, फेरि अर्को आइडी पनि गरेँ। ल दाइ ल ठिकै छ नि त, तपाईँले अब न्युै खोजेको रहेछ होइन, अब ठिक छ म काठमाडौँ आएर तपाईँसँग कुरा गर्छु। राति फोन आएको थियो पनि हेर्नु है, अब त्यहाँ त वरिपरि मान्छे छ, मान्छे भएपछि त मलाई त गाह्रो त हुन्छ। अनि मलाई झन् अब मेरो हस्बेन्ड बितेको छ, त्यहाँनिर झन् उनीहरूको दिमाग ए यता उता यो केही होला भनेर झन् सोचिरहेको बेला नन्दा आमाजुको उसमा राति बेला फोन आउँदाखेरि त टेन्सन त हुन्छ नि त, हुँदैन, टेन्सन भयो। अनि त्यो पछि मैले उ गरेँ, पख्नु तपाईँले, म काठमाडौँ आएर के गर्छु भनेर भने। अनि मैले काठमाडौँ आएपछि मैले उसले पिट्ने योजनामा मैले उसले पिट्ने भाइहरूले पनि कुरा गरिसकेको थिएँ, पिट्ने योजनामै मैले उसलाई फोन गरेँ, ल भेटौँ न त दाइ, तपाईँलाई म भेटौँ होइन, बिहे गरौँ न त भनेर मैले उसलाई चाहिँ पिट्ने योजनामा मैले उ गर्दाखेरि त्यो मान्छे तँलाई भेट्छु भनेर मलाई मुख सुख छाडे, मनपरी बोलेर तपाईँले योहरू पनि तपाईँले मैले पठाएको छ है त्यस्तो भनेपछि त यसले त साह्रै सताएको क्या मलाई, एकदमै धेरै नै सताएको, धेरै महिना सतायो त्यो मान्छेले। ए अनि एउटामा ब्लक गरेँ अर्को खोल्ने, मलाई फेरि कमेन्ट गर्ने, ए हुने नहुने कमेन्ट गर्ने। अनि त्यो पछि अनि सृष्टि च्यावाला भन्ने बहिनी आएछ होइन यहाँ पार्लरमा
कति समयपछि हो त्यो चाहिँ तपाईँलाई त्यस्तो पर्यो?
परेको 3-4 वर्ष पछाडि मैले उसले पछाडि
3-4 वर्ष पछाडि सृष्टि तामाङलाई पनि त्यस्तै समस्या पर्यो।
त्यस्तै भनेको सुने होइन। सुनेपछि सृष्टि बहिनी यहाँ आएछ, ल बहिनी ल के गर्ने त भनेर भने, त्यो दिदीले बहिनीले पनि ल यसलाई अब कारबाही गरौँ, यसलाई के गरौँ भनेर भने, ल गरौँ न त भनेर भने। यसलाई
तपाईँलाई पनि त्यो लाउरेले चाहिँ त्यस्तो गरेको छ भनेर सृष्टि तामाङले थाहा पायो, त्यसपछि तपाईँकोमा आयो।
थाहा पायो। थाहा पाएपछि आएपछि बहिनीले चाहिँ के भन्यो भन्दाखेरि ल दिदी मिलेर हामीले चाहिँ यसलाई कारबाही अगाडि बढाउँ भनेर भने, ल हुन्छ ल गरौँ भनेर उ गर्दाखेरि लास्टमा सृष्टि चाहिँ ब्याक हट्यो। हटेपछि म एक्लैले त के खोज्ने र होइन, मैले खोजेन उ गरेन। अनि त्यो पछि चाहिँ मलाई चाहिँ के आरोप आयो भन्दाखेरि लाहुरे नि आएछ नि। अनि मेरो आमालाई के भनेको रे भन्दाखेरि तिम्रा छोरी त अब यस्तो यस्तो भयो, लाहुरेसँग ऊ भएको रहेछ, राम्रै भएछ भनेको रे कि त्यहाँ गुम्बाको जुन लामाले चाहिँ। अनि त्यो भन्दाखेरि मेरो आमालाई कस्तो भयो होला, अनि इज्जत फाल्नु फाल्यो यसको छोरीले, अनि के मुखले माइत आउँदो रहेछ पनि भनेको रे होइन। अब त्यो कुराहरूले मेरो आमा बाबालाई कति अब असर पर्यो होला, ए तिमीले त हामीलाई हेर्दैन रहेछ, लाहुरेलाई हेर्दो रहेछ भने यो बिल्कुलै यो गलत कुरालाई के लाहुरेको फन्दामा पऱ्यो भने मलाई लेख्ने होइन। अब त्यो गर्दाखेरि मेरो मेन्टलीमा कति टर्चर भयो होला होइन, मलाई कति मान्छेले सेयर गर्यो होइन। यो विषयमा मैले सर्ट आउट गर्नुपर्छ बहिनी आऊ भन्दाखेरि सृष्टि चाहिँ ब्याग हट्यो है। अब मैले के भन्ने यो विषयमा होइन, तर त्यो लाहुरेसँग मेरो केही पनि सम्बन्ध छैन। जस उसले मलाई फलो गरेको हो, मलाई दुःख दिएको हो होइन, आज पनि उसको खोजी एकदम जारी छ, कुनै ठाउँमा त भेटेला होइन, त्यही हो।
कसैले भेट्नुभयो भने तपाईँ जानुहुन्छ
भेट्नुभयो भने म जान्छु, स्योर जान्छु। सोध्छु के उसले मलाई त्यस्तो भन्न पाउँछ? पाउँदैन नि। सबै एकल महिला नराम्रै हुन्छ भन्ने छैन नि त होइन। म एउटा मेरो छोरछोरी पालेर म आफ्नो व्यापार व्यवसाय चलाएर बसेको मान्छे होइन। अनि हावा नचलिकन पात हालिन्छ त्यतिकै भन्छ पनि भन्ने मलाई। अनि मान्छेहरूले लाउरेनी आएछ नि भन्ने कमेन्टहरू पनि प्रायः मान्छेहरूले मलाई त्यस्तो लेख्दाखेरि, तर मलाई चाहिँ कस्तो त्यो प्रेसर बढ्ने के त्यो नभएको कुरालाई गर्दाखेरि त्यसो चाहिँ हुँदो रहेछ,
भनेपछि दर्शकले बुझेनन् है। तपाईँलाई त अझ गाउँघरतिर यताउता नराम्रो बुझियो, तपाईँको आफ्नो परिवारमा पनि नराम्रो भयो।
नराम्रो बुझ्यो। अनि जिन्दगी लामो छ हुन्छ, लाउरे त ठिकै, कहाँको लाउरे भनेर सोध्ने क्वेसन मलाई। अब नहुँदै होइन त, अनि उसले पो फलो गरेको, उसले पो उ गरेको।
त्यो समयमा अब चियावालीलाई पनि त्यस्तै भएको थियो, के थियो रहेछ खासमा भन्नु त?
च्यावालीले चाहिँ त्यहाँ गएर भनेछ के, खास गरी कस्तो भयो भने यहाँनिर भन्यो ल हामी मिलेर त्यसलाई चाहिँ खोजौँ न त के गरौँ भनेर भन्दाखेरि च्यावालीले चाहिँ गएर त्यो दिदीलाई पनि यस्तो गरेर मानौँ न त्यो केटाले दुःख दिएछ भनेछ। अनि त्यो भनिसकेपछि उसको चाहिँ जुन इन्टरभ्यू चाहिँ भाइरल भएछ। अनि त्यो कुरा क्लिप्सलाई चाहिँ लगेर अनि दुईजना केटी चाहिँ लाउरेको फान्दामा भन्ने मेरो पनि फोटो राखिदिएछ के। त्यो अब त्यो काम गर्न हुने हो कि नहुने हो होइन, अब के भन्ने मैले।
सबै तानेर तपाईँको फोटोसहित दुरुपयोग गरियो।
मेरो फोटो मेरो फेसबुकबाट तानेर फन्दामा भन्ने लेखेछ कि। लेखेपछि त मान्छेले त त्यो बुझ्दैन नि त, मैले गल्ती गरेँ कि गरेन भन्ने कुरा पनि होइन, ठिक छ अब लङ टाइम भयो यतिकै त चल्दैन भनेर मलाई ड्रेसिङ हानेर कुरा गर्ने कि मान्छेहरूले। अनि मलाई चाहिँ एकदम टेन्सन भयो त्यो कुराहरूले गर्दाखेरि होइन, टेन्सन पनि भयो।
तपाईँले प्रतिकार गर्नु भएन त्यो कुरालाई, यो कुरा चाहिँ यस्तो हो भन्नुभयो।
अब कहाँ गएर प्रतिकार गर्ने मैले भन्नु त? अब मैले पैसा दिएर युट्युब ल्याएँ भने हो त, मैले पैसा दिएकै छैन, म कसैले पैसै दिँदैन, हजुरहरू मैले पहिल्यैदेखि चिनेको हो। यसरी किन बोलेको, यस्तो गरे आफ्नै बेइज्जत भएन होला, मलाई उल्लो होला, मैले के गरेछ, मैले केही गरेकै छैन, मेरो गल्ती छैन त।
दुःख दिनेलाई यसलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर लागि पर्दाखेरि तपाईँले उल्टो झन् नराम्रो झेल्न पर्यो।
हजुर जे होस् अब त्यो बहिनी सृष्टि भने होइन, त्यो बहिनी च्यावाली बहिनी चाहिँ ब्याग नहटेको भए त त्यसले अहिलेसम्म कारवाही ऊ भइसक्थ्यो भनौँ न। उसको तातो तातो थियो, मेरो त 3-4 वर्ष अगाडिको थियो नि त। त्यो बहिनी चाहिँ ब्याग हट्यो, अनि ब्याग हटेर पनि उसले त्यहाँनिर गएर चाहिँ अनि दिदी चेसाङ दिदीले पनि यो लाउरेले दुःख दिएको भनेर उसले इन्टरभ्यूमा भनेको रहेछ नि त। भनेको भएर चाहिँ मेरो पनि फोटो आयो, त्यही हो
महिला र पुरुषमा त्यही भएर त भेदभाव छ होइन। तपाईँको पनि त जुन कुरा एउटा थियो अर्कै आइदियो र यो समाजले तपाईँलाई गलत साबित गर्नतिर लाग्यो।
रहेछ।
मान्छेले त गल्ती खोजेर बस्दो रहेछ नि त, कहाँनिर चाहिँ यसले
गल्ती खोज्दो रहेछ भनौँ न, नभएको कुरा। अब मेरो हस्बेन्ड अब अहिले 5 वर्ष भयो होइन, अब नभन हाम्रो कुरा नगर भन्छ, 5 वर्ष भयो, मलाई थाहा छैन मेरो हस्बेन्डले कोहीसँग ऋण गरेको मलाई केही पनि थाहा छैन। अहिले आएर ऋण छ भन्दै आउँछ कि मलाई, कहाँ के गरेर हुन्छ मलाई तिर भन्न आउँछ कि। अनि मैले भने प्रमाण ल्याऊ म तिर्छु भने कि, नभएको नभएको कुरा के। अब ऋण लिएको अरूले मलाई दिएको भए त त्यो कुरा त पहिल्यै हुन्थ्यो नि त। अहिले 5 वर्षपछि के भोग्नुपर्छ, बाँच्नुपर्छ, के के देख्छ भोग्नुपर्छ भनेको यही रहेछ कि।
एउटा नारीले चाहिँ होइन विभिन्न कुराहरू हुँदै नभएको कुरा पनि झेल्दै अगाडि बढ्न पर्छ।
रहेछ भनौँ न, रहेछ। त्यो श्रीमानको घर चाहिँ श्रीमान हुनुन्जेल मात्र रहेछ कि, जब श्रीमान नभएपछि केही पनि होइन, त्यही हो
श्रीमान रहन्जेलसम्म मात्र जिन्दगी रहेछ।
चाहिँ। जिन्दगी रहेछ, नभएपछि छैन।
त्यो कुराहरूले मन दुख्छ, जुन चाहिँ हुँदै नभएको कुरा गर्दाखेरि चाहिँ होइन त्यो सोच्न पनि सकिन्न। तपाईँलाई जुन बेला समस्या पर्छ त्यो बेलामा कसैले पनि हेर्दैन, पर्दाखेरि त कोही पनि हुँदो रहेछ नि।
छैन
जब केही नराम्रो कुरा आयो
होइन, यो हुँदै नभएको कुरालाई ल्याएर जोडेर मलाई टर्चर दिने त होइन नि। अब यो गलत हो कि सही हो भन्ने कुरा त अहिले जतिखेर पनि होला, नभए त्यस्तो होइन भन्ने कुराहरूले चाहिँ चित्त दुख्दो रहेछ।
तपाईँले हुँदै होइन भन्दा पनि पत्याउँदैनन्, तपाईँलाई अझ लाउरेनी आयो भनेर भन्छन्। कसको याद आउँदो रहेछ यसरी सबैतिरबाट हेपिँदै गर्दा चाहिँ?
मलाई कसैको याद आउँदैन, यतिकै अब चिने मान्छेहरू, मान्छेको व्यवहार, मान्छे कतिसम्मको अब हुन्छ नि सोच्न सक्ने पेल्न सक्ने हुँदो रहेछ भने चाहिँ चिने मान्छे मैले जे होस् मान्छेमा एउटा के भन्छ त्यसलाई धर्म भन्ने चाहिँ छैन रहेछ भन्ने बुझ्यो।
यदि श्रीमान साथमा थियो भने मलाई यस्तो हुँदैन थियो भनेर त्यो कुनै बेला रुनुहुन्छ त?
कहिले कहिले दुःख आफ्नो साथमा छ होइन, जिम्मेवारी आफ्नो साथमा छ, तर पनि मान्छेहरूले त्यो कुराहरू गर्दा साह्रै चित्त दुख्दो रहेछ कि।
अनि छोराछोरीले सम्झाउनुहुन्छ होला नि तपाईँलाई,
सम्झाउँछ। अब मलाई कसैले भन्यो भने उनीहरूले एक्सन लिन्छ, त्यो खुसी लाग्छ।
तपाईँको साथमा हुनुहुन्छ छोराछोरी है, के भन्नुहुन्छ? सबैले हेरिराख्नु भएको छ यति बेला, जुन चाहिँ कुरा हुँदै नभएको कुरा
अब ठिक छ, अब यस्तै हो, हुँदै नभएको कुराहरूले अब यस्तो मेरो आफ्नो मान्छेहरू हो भने यो गलत हो कि सही हो भन्ने कुरा त त्यो केलाउनु पर्यो। यो मेरो मान्छे यहाँ छ, यो मान्छे गलत छ कि सही छ भन्ने त बाहिरबाट देखाउनु पर्यो होइन। अब हुँदै नभएको प्रमाण बिना अब जे पाइ बोलिदिने, जे पाइ उ गरिदिने होइन, त्योहरू मलाई यो कुराहरूले मलाई टर्चर हुन्छ कि मलाई, किनभने अब अहिले आयो मेरै दुनियाँमा छु, अब हस्बेन्ड बितेरै भए पनि आफ्नै तनाव छ, आफ्नै समस्या छ।
प्रमाण बिना चाहिँ नभन्नु होला। आफ्नै तनाव छ, आफ्नै समस्या छ,
कसरी अब मानौँ न हिजोको भन्दा म डाउन होला कि, मैले अब यो समाजमा मैले एउटा हुन्छ नि एउटा सबैले भन्छ तिमीले गरे नगरे, गरेको छ छैन त्यो त भगवान्लाई थाहा छ, मलाई थाहा छ होइन। कस्तो भन्दाखेरि काम गर्दै जाँदाखेरि सफलता मिल्दै जाँदा पनि मान्छेले पेल्दो रहेछ, समस्या घट्दै जाँदा पनि मान्छेले पेल्दो रहेछ होइन। यो कुराहरूले चाहिँ एकदमै ऊ भयो। तर यो लाहुरेको विषयले चाहिँ मलाई धेरै नै मलाई डाउन गरेर यसपालि दसैँमा जाँदाखेरि लाहुरे नै आएछ भन्ने ऊ गर्ने, अनि आमालाई त्यस्तो कुराहरू गाउँमा सबै प्रायः कुन मुखले माइत आउँदो रहेछ त्यस्तो कुराहरू। मैले के गरेँ त, मैले लाहुरे लिएर जाने नलाने मेरो हुँदै नभएको कुरालाई फलो त गर्छ नि, मलाई फलो गर्दा म पनि भर्खरकै छु, फलो गर्छ, म्यासेज गर्छ होइन।
छोरी मान्छे हो होइन, पछि लाग्नेहरू हुन्छन्।
मलाई म्यासेजमा धरी मान्छेहरूले तिमी लाहुरे नै पैसावाला हेर्दो रहेछ त्यस्तो कुराहरू, किनभने फरक चाहिँ पर्दो रहेछ भनौँ न। अब मैले अब अहिले 5 वर्ष भयो, अब तिर्नै नपर्ने पैसा म तिर्नु छ, ल अब तिम्रो जग्गा बेचेर हुन्छ के गर्नु हुन्छ देऊ भन्दा मलाई अब टर्चर भयो नि त्यो त होइन। उनीहरू जुन मान्छेले मलाई दिएको छ भने उनीहरूले मलाई सिधा भन्नु नि, मान्छे लाएर मलाई भन्ने होइन नि त, त्यो त मलाई टर्चर भयो नि त त्यो कुराले। किन भन्दाखेरि त्यो हुँदो रहेछ होइन। अब कोही कसैको लिनु छ भने चाहिँ प्रमाण लिएर आऊ, म दिन्छु।